दार्चुलाको दुहँु गाउँपालिकालाई आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य स्थल बनाउन बन्जी जम्प सहितको बहुउद्देशीय पुल निर्माण भइरहेको छ। गाउँपालिकाको वडा नम्बर 2 हिकिला र वडा नम्बर 5 को थलसिल्लिङ चौरा जोड्ने गरी 372 मिटर लामो बहुउद्देशीय पुल निर्माणाधीन अवस्थामा रहेको गाउँपालिकाका अध्यक्ष फुलेन्द्र बहादुर कार्कीले बताउनुभयो। दुहँु गाउँपालिकालाई पर्यटकीय गन्तव्य स्थल बनाउन पुलले मद्दत पुर्याउने विश्वास छ।
दुहँु गाउँपालिकालाई पर्यटकीय गन्तव्य बनाउने, दुहँु गाउँपालिका मात्रै नभएर दार्चुला जिल्लालाई नै यो पुलले पर्यटकीय सम्भावनाको ढोका खोल्छ जस्तो लाग्छ। हाम्रो उद्देश्य भनेको यो पुल अहिलेसम्म हामीले पाएको जानकारी अनुसार नेपाल अधिराज्यकै दोस्रो लामो पुलको रूपमा रहेको छ र यसमा हामी बन्जी जम्पिङ जोड्छौँ। यसको उद्देश्य त्यो हो र बन्जी जम्पिङको लागि पनि गत आर्थिक वर्ष नै प्रदेश।
पुल निर्माणमा प्राविधिक सहयोग झोलुङ्गे पुल महाशाखा अन्तर्गतको हेल्पटास नेपाल र समाज कल्याण समाज दार्चुलाले गरिरहेको छ।